नमस्ते एभ्रिवान, हजुरहरू सबैजनालाई। म चाहिँ सराब डिजेदेखि जाँदैछु यसो घुम्नको लागि र सानो काम पनि परेको हुनाले चाहिँ। आशा गर्छु यो भिडियो हेरेर तपाईँहरूले मलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हुनेछ र केही इन्सपायरको कुराहरू पनि दिनुहुनेछ भन्ने आशा गर्दछु। र म चाहिँ हजुरहरूलाई यहाँको बाहिरको भ्युजहरू पनि देखाउने छु, ताकि रातमा पनि दिउँसोको उज्यालो जस्तै, किनकि लाइटिङ सिस्टमहरू छ। यहाँ चाहिँ कहिले प्रायः जस्तो लोड सेडिङहरू हुँदैन। मलाई त्यति थाहा छैन लोड सेडिङ भएको। जसरी अहिले चाहिँ म अन्डरग्राउन्डबाट जुन एक्जिट 3मा सराब डिजेबाट 1बाट 3मा जाँदैछु, किनकि त्यहाँ चाहिँ एउटा नेपाली मोमो हब भएको कारणले अन्डरग्राउन्डबाट चाहिँ पासिङको लागि एकदमै इजी हुन्छ, किनकि जेब्रा क्रसिङबाट माथिबाट चाहिँ लाइट हेरिरहनु पर्ने हुन्छ होइन। यहाँ चाहिँ अन्डरग्राउन्ड पुरै लिफ्टबाट अनि 2-3 तलाको जति छ होइन। एक्जिट 3मा जाँदैछौँ। यो चाहिँ ग्रिन लाइनमा हो। यो ग्रिन लाइनको यो भित्रको अन्डरग्राउन्डमै छ है यो सबै। यस्तो दामी छ भित्र होइन, दुबईको गभर्मेन्टले किनकि एकदमै राम्रो बनाएको छ। र यहाँबाट चाहिँ जेब्रा क्रसिङ इजिली गर्न सकिन्छ, किनकि अलिकति इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ ऊ हुनुपर्छ। र एउटा अहिले भर्खरै देखाएँ, ऊ साथी हो, ऊ चाहिँ प्रायः मैसँग जे होस् गएको बेलामा एउटा मिल्ने भएको कारणले हिँडिरहेको हुन्छौँ। र हामी चाहिँ माथि बाहिर निस्किँदैछौँ, तपाईँहरूलाई बाहिरको भ्युज पनि देखाउनेछु। र यो भिडियो हेरेर मेरो कमी कमजोरीहरूलाई सच्याउनलाई कुनै प्रतिक्रिया छ भने दिनुहोला। आशा गर्दछु भिडियो मनमा मन पराइदिनु हुन्छ भन्ने आशा गर्दछु। र यसमा चाहिँ किनकि यो एरियामा चाहिँ धेरै पुरुष महिला सबैजना देखिन्छन्, किनकि फ्यामिलीहरू र नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि धेरै भेटिन्छ यो ठाउँमा चाहिँ। ठाउँ पनि अलिकति त्यो सिटी एरिया, लेबर क्याम्पहरू त्यति छैन, सिटी एरिया मेन भनौँ। अल्गुबैबा पनि भन्छन् त्यो मेन मेट्रो स्टेसनबाट सराब डिजे अनि नजिकै बुर्जमानबाट चाहिँ हामी अहिले हिँडेर यहाँ सराब डिजेसम्म गएको थियौँ, सानो काम थियो। त्यसपछि चाहिँ हामी यहाँनिर अहिले मोमो हबनिर गयौँ। र त्यसपछि अहिले मैले देखाइरहेको छु यो हजुरहरूलाई बुर्जमान रेड एन्ड ग्रिन लाइन हो है यो चाहिँ, किनकि यहाँनिर चाहिँ एकदमै कन्फ्युज हुने चान्सेसहरू हुन्छ होइन। र यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ कार्ड ट्याप गर्ने हो, किनकि पैसा हामीले पहिले लोड गरेको हुन्छौँ। पैसा चाहिँ हामीले जिरो ब्यालेन्स कहिले पनि राख्नुहुन्न, किनकि दुबईको गभर्मेन्टको रुल्स एकदमै कडा छ। यदि जिरो ब्यालेन्स भयो र हामीलाई सिआइडीहरूले पक्रियो भने चाहिँ 200 दिराम फाइन लगाइदिन्छ होइन। र यसरी लिफ्टमा रेड लाइन ग्रिन लाइनमा चाहिँ एकदमै धेरै मानिसहरू हुन्छ जुन मेट्रो आएको बेलामा। र म आशा गर्छु किनकि हाम्रो नेपालमा पनि मेट्रो त पोसिबल नहोला, तर सके गभर्मेन्टलाई राम्रोसँग हामीले काम गर्न दिउँ। जुन अहिलेको प्राइम मिनिस्टर बालेन शाह हुनुहुन्छ, उहाँको टिमलाई जुन हामीले अहिले जनताले जिताएर पठाएको छौँ त्यो ठाउँमा, र उहाँको टिमलाई हामीले काम गर्न दिनुपर्छ। र काम कस्तो हुन्छ हामीलाई अहिले नै उहाँको रिजल्ट हेर्नुभन्दा पनि उहाँलाई हामीले अहिले कुनै पनि किसिमको विरोध नगरिकन र समस्याहरू आए तापनि उहाँहरूलाई हामीले एउटा इन्सपायर दिएर र हामीले उहाँहरूलाई प्रेरणा दिएर उहाँलाई काम गर्न दिने सक्यौँ भने बालेन शाहले हाम्रो जोस जुन अहिले युवाहरू जति पनि बाहिर विदेशमा हुनुहुन्छ उहाँहरूलाई पनि समेटेर नेपालमै जस्तो कि यहाँनिर अहिले देख्न सक्नुहुन्छ मेट्रोहरू र धेरै विकसित, जसरी एउटा गल्फ कन्ट्री दुबईमा यस्तो बनाएको जस्तै नेपालमा पनि उहाँले चाहनुभयो, उहाँको भिजनलाई काम गर्न दिनु हुनसक्छ सायद हामी कि जिरो करप्सन भयो भने हामी आशा गर्दछौँ। त्यसैले म आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हामी सक्छौँ भने उहाँहरूलाई सपोर्ट गरौँ, यदि सक्दैनौँ भने विरोध पनि नगरौँ, किनकि हामी चाहँदछौँ गभर्मेन्टले राम्रोसँगमा काम गरोस् र राम्रो त्यहाँनिर इन्भाइरोमेन्ट बनाओस्। यही नै छ मेरो कामना।